उज्यालो भयो, उठ, जाम मन्दिर पशुपति जान छ, उठ बा, उठ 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 उठ।
आँखाले हेर्नु भएन।
हेर्न नभए नि हुन्छ अहिले, अन्त उठ बा।
हेलो, गुड मर्निङ सबैजनालाई। सबैजना सन्चै राम्रै हुनुहुन्छ होला भन्ने आशामा भिडियो स्टार्ट गर्दैछु साथीहरू। हामी आज पशुपति जाँदैछौँ। यता बुढा, यहाँ छोरो अगाडि अगाडि हिँड्दैछ। आज जाडो छ, घाम त लागिरह तैपनि जाडो जाडो छ। पशुपति घुम्न जाँदैछौँ, हेर्दै गर्नुहोला है त साथीहरू। जाडो त उता भैरहवातिर नि होला, कस्तो भयो हिजो त घाम लाग्थ्यो अरे छोरीले भन्थ्यो, आज चाहिँ कस्तो भयो थाहा छैन। फोन पनि गरे छैन, आफूलाई घुम्न जान हतार, त्यही भएर घुम्न जान हतार भएर फोन पनि गरे छैन। के गरे छन् छोराछोरीले मतलब पनि छैन, थाहा पनि छैन। हेर्दै गर्नुहोला साथीहरू।
पशुपतिको कम्पाउन्ड एरियाभित्र पसियो।
मलाई गाली गर्ने।
यो दाउरावाला रहेछ।
दाउराबाट जलाउन मिल्ने।
ऊ त्यो बल्ने होला, बिजुलीबाट जलाउनु मिल्ने।
हामी चाहिँ पशुपतिभित्र पसिसकेको छौँ साथीहरू, प्रवेश भइसक्यो। यहाँ त जलाउनु होला।
चित्रमा छ। ए तेरि।
स्टिल भाइ यिनी पनि बाँधेर।
दाउरा ल्याउने रहेछ कि।
पूजा गर्न हिँड्ने टिका लिएर मन्दिरभित्र जानलाई।
पशुपतितिर जाँदै मन्दिरभित्रको परिसरमा।
यता जाने हो कि यता जाने हो र? भिडियो गरौँ भयो।
अब हामी लाग्यो पूजा गरेर भ्याएर साथीहरू, फोटासोटा खिच्ने कार्यक्रम, भिडभाड, ओहो ओहो, भिड कति धेरै छ। बाउ छोरा आउँदैछन्। भिड हेर्नु साथीहरू, कति धेरै भिड छ। अन्त लाइनमा, अलिकति लाइनमा बसेर अनि त्यहाँ मन्दिरमा लगेर पूजा बुकिङ गरिदिएर भगवान् बाजेले पूजा गरिदिनु भयो अनि त्यतिकै फर्क्यौँ हामी त। त्यो भिड छ। यहाँ अगुस्मा श्रेष्ठले दाना पानी हाल्ने कार्यक्रम छ परेवारलाई। परेवारलाई दाना हालिदिँदै हुनुहुन्छ अगुस्मा श्रेष्ठज्यूले। अँ सबै हाल्नु।
किन लाउनु पऱ्यो र भित्र लगाएर आएको
त्यहीले जाला नि भगवान्कै टिका लगाइयो हामीलाई। धेरै टिका थोपारेर हुने हो र हामीलाई भगवान्को ठाउँ लागेको हाल्यो। त्यही भएर यहाँ जताततै टिका लगाइदिन लाउनु नखाएको। अभि यहाँ हेर। हेलो साथीहरू,
बिस्कुट हाल्दैन।
यत्रो नखाएका कति हेर्न सक्नुहुन्छ साथीहरू। पशुपतिमा रक्षा, पशुपति भगवानको रक्षा
साँच्चै हुन्छ कुकुरै हो नि।
हो त नि। अँ
दियो बालेको हेर्नु होला है।
अँ अँ हेरेको।
हेर्नुहोस् त भिड, आमामामा, पशुपतिमा यस्तो भिड भएपछि कति
जय शम्भु पशुपतिनाथजी रक्षा गर्नुहोला सबै जनताको, सबैजनाको।
सबको कल्याण
बाहिर निस्किन लाग्यो, भित्र जाने भिड चाहिँ यस्तो छ। अगाडि हिँड्नु, अगाडि अगाडि, पछाडि होइन, अगाडि
ए अगाडि हो अरे, अगाडि
अगाडि हिँड्नु त हो, त्यसरी हिँड्नु हिँड्नु हिँड्नु।
अगाडि साइकल जस्तै होला।
अँ पछाडि सजिलो तरिकाले छ।
अगाडि त भएकै छैन।
यसमा छैन क्या त्यो ढाडको एक्सर्साइज गर्ने होला। तपाईँले उ त गर्नु, उ त तरी बाबा, उ त लास्टको गर्नु त, त्यहाँ बसेर खुट्टाले पेल्ने हो।
यो फेरि के हो त? अब यो
यो यहाँ अब यो टेकेर घुम्ने सुई ढाडहरू यस्तो, ए कम्मर मड्काउने, त्यहाँ उभिनु त घुम्छ क्या त, हो त घुम्छ, हेरेर हो त घुम्छ।
कसरी घुम्ने त? ए त्यो सकिन्छ त,
अँ त्यहाँ छोप्ने त हो,
कसरी घुमिन्छ त नि?
फनफनी घुमिन्न के, छोप्ने आधा आधा घुम्ने के, कम्मर त हल्लाउने।
ए त्यस्तो हो, यो रहेछ कम्मर दुखेको त।
यो रहेछ कम्मर दुखेको त हो, त्यस्तो गरेर खुट्टाले राम्रोसँग टेक्नु हो त्यहाँ। अँ
कस्तो हो
तरी अँ
यो ढाड दुखेको।
हात दुख्ने होला।
अँ कम्मर यस्तो यस्तो।
ऊ त के रहेछ कुन्नी, मैले नयाँ देखेको छु, त्यो साइकल हो उताको, त्यसको उताको। हात दुखेको ऊ त्यो, ऊ त्यो ह्यान्डल छोपेर घुमाउने हो, स्टेरिङ जस्तो त होइन यो त, खुट्टा पाइदल हो, के अरे साइकल यो हो हात दुखेको ऊ यो। तर ह्यान्डलै छैन सायद, त्यो छोप्ने कुरै छैन।
यो के हो म पनि बुझ्न सकिनँ। त्यो छोप्ने कुरा हुन्थ्यो के अरे, त्यो छोप्ने कुरै छैन।
त्यो के गर्ने हो त?
त्यस्तो छोपेर घुमाउने हुन्छ के अरे, छोप्ने कुरै छैन।
अब आउनुहोस्।
म त घर गर्दा गर्दा थाकिसकेँ। हिँडे जस्तै हो क्या अगाडि पछाडि।
आफ्नो हातले गराउनु पर्दो रहेछ होइन यो।
पहिल्यै सुरु चलाउनुहुन्छ भने थाहा पाएर नआउनु अरे टाढैबाट,
अहिले भद्रको पार्टी नलाउनु, ढुकुर्दै आउने बाघ गर्दै।
पहिल्यै टाढैबाट नआउनु।
अभिदाई जा गएन एक्सर्साइज गर्न, हामी बुढाबुढी एक्सर्साइज गरौँ। म भर्खरको छु भने हिरो बनेको होला भोलि
यहाँनिर हाम्रो एक्सर्साइजै हुन्न, हाम्रो
कस्तो हुन्छ तिमीहरूको यो?
अर्कै भन्छ कि भन्नु
ए एक्सर्साइज गरेर आयौँ हामी बुढाबुढीले मस्त बालेनको सहरमा। धन्यवाद बालेनज्यूलाई, धेरै धेरै धन्यवाद। हामीले पनि चाख्न पाइयो, भैरवाको मान्छेले आएर अलिअलि सिक्न पाइयो, देख्न पाइयो, एक्सर्साइज गर्न पाइयो। तर केटाहरूलाई भएन अरे, यहाँ हाम्रो छोरो छ यसलाई चाहिँ भएन अरे, हामीले गर्ने चिज होइन यो, बुढाबुढीले गर्ने चिज हो भन्छ।
हो के एक्सर्साइज सबैले गर्ने हो, तर यो बुढा यो खास भने बुढाबुढीलाई भनेर राखिदिएको हो क्या।
एक्सर्साइज त सबैले गर्ने हो कि नै? सबैले गर्ने चिज हो त होइन, सबैलाई हो त, के बुढाबुढीले मात्र गर्नु भन्ने छ?
हुन त सबैलाई हो, तर खास भने मेन फोकस बुढाबुढीलाई हो क्या यसमा।
झन् यस्ताले गर्नुपर्छ,
हामीले गरेर केही फाइदै छैन त्यसमा, हामीलाई त गरे जस्तै गरे त्यो घर बस्नेलाई तन्किन्छ के अरे, हामी गर्नेलाई गरे जस्तो नि लाग्दैन, केही गरेको थियौँ र भन्ने हुन्छ।
किन फाइदा छैन? जसरी पनि नसा तन्काउनु छ नि। हामीले टिभीमा हेरेको थियौँ, तर यहाँ आएर प्रत्यक्ष गरियो एक्सर्साइज हो र।
उहाँ बुटोलमा कति धेरै छ है। अँ
भइरहेको त छैन,
ला भैरवाको त खाँचो रहेछ नि।
भइरहेको छैन। टिभीमा हेरेको थियौँ काठमाडौँमा यस्तो छ भनेर टिभीमा हेरेको थिएँ। आज प्रत्यक्ष आफै एक्सर्साइज गरेर हिँड्ने हो साथीहरू, बालेनको सहरमा आएर।
ल
कस्तो लागिरहेछ बालेनले राखिदिएको कुर्सीमा बस्दाखेरि?
चिसो चिसो लागिरह अहिले त,
अब त घाम लाग्यो नि त, कस्तो मजाले।
यहाँ चिसो लागिरह कि फलामको
अनि बालेनले राखिदिएको कुर्सीमा, बालेनको सहरमा बालेनले राखिदिएको कुर्सीमा पनि अनुभव गरेँ यिनीहरूले।
दिउँसो बस्न चाहिँ आनन्द आउँछ यहाँ
हेर्नु, म पनि बस्छु एकछिन, एकछिन बसेर पशुपति गएको आनन्द रेस्ट गरेर। पशुपतिको यता वारी त्यता पशुपति छ,
उता उता
बागमतीको किनारमा।
बागमतीको किनारमा पारी पनि रहेछ कुर्सीहरू, पारी पनि मान्छे बस्नुभएको छ, उता बसिराख्नु भएको छ। यहाँ पनि एकजना सर बस्नुभएको छ। हजुरको घर कहाँ हो?
मेरो घर बुटोल, बुटोल
बुटोल कता पर्छ?
बुटोल मैना बोका।
ए हजुरको
मेरो त भैरवाको गर्मी ठाउँमा पर्छ।
नाम भनिदिनुहोस् त।
मेरो टिका प्रधान।
भैरवादेखि आउनुभएको बालेनको सहर हेर्नलाई?
हजुर, बालेनको सहर कस्तो छ, बालेनले जत्रै नै चर्चा भएर हेर्न आएको, तर
टिभीमा देखेको या रियली देखियो होइन?
रेली देखियो बसियो, तर आनन्द लाग्यो।
अनि के भन्न चाहनुहुन्छ बालेनजीलाई?
के गर्ने, बालेनको सहरमा बस्ने रहर त थियो, तर खरले पुग्दैन।
सबैको भाग्य कहाँ हुन्छ, बालेनले सबै गर्न सक्छन्।
बालेन जस्तै मान्छे हाम्रो एरिया पनि भइदिए भए राम्रो हुन्थ्यो।
भैरवा पनि भइदियोस् होइन।
बालेन जस्तै मान्छे होइन,
बालेन जस्तै मान्छे, बालेन जस्तै नेता भएर निस्किने कोही भइदिएदेखि हाम्रो सहर पनि यस्तै हुन्थ्यो होला।
हाम्रो भोट खेर नजाओस्, नखाइ नखाइ गएर भोट दिएको होइन।
अन्त
अनि म पनि त्यही भन्न चाहन्छु साथीहरू, हामीले नखाइ नखाइ भोक भोकै गएर भोट दिएको, हाम्रो पनि खेर नजाओस्। बालेन जस्तै मान्छे भैरवामा पनि जन्म, भैरवा होइन अनेक जिल्लामा जन्मिउन्, यस्तै राम्रो होस्, राम्रो गर्दै जाउँ, भोट दिएर हाम्रो भोट खेर नजाओस् साथीहरू। म पनि त्यही भन्न चाहन्छु। बस्ने होटेलको नाम चाहिँ साथीहरू आरती, आरती होटेलमा बसेका छौँ। भित्र प्रवेश गर्दैछौँ।
मिलाउन छ कि यार, आउने ढिलो गऱ्यो।
आज शनिबार, यहाँ चाहिँ भात र साग खाँदैछ, दही। म चाहिँ रोटी, दही, आलु। यता चाहिँ अम्लेट र भात खाँदैछन्, यता चाहिँ मासु र भात खाँदैछन्। कस्तो छ अभि? मिठो छ कि ठिकै ठिकै छ कि बेसै ठिकै छ? हो।
बाबा।